म चाहिँ हजुरहरूलाई यस सारङकोटमा यो तपाईँको यो चौतारा रहेछ, ठुलो चौतारा। यहाँ चाहिँ मान्छेहरू चाहिँ टाढाबाट घुम्ने आउने मान्छेहरू चाहिँ यसरी चाहिँ तपाईँको बस्नुहुन्छ, आराम गर्ने। यो चाहिँ भन्ज्याङ जस्तै हो, किनकि यहाँ चाहिँ मान्छेहरू आएर चाहिँ बस्ने, आनन्द लिने है, हरियाली हेर्दै आनन्द लिने है, हिमाल हेर्दै होइन, चराचुरुङ्गीको आवाज सुन्दै बिसाउने यो चौतारी हो तपाईँको। यहाँ चाहिँ चौतारीमा चाहिँ मैले हजुरहरूलाई म एउटा केही विशेष देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ यसरी मान्छेहरूले चाहिँ तपाईँको यसरी दूषित है, यसरी जताभावी त्यतै फोहोर फालेर, यसरी जताभावी त्यतै फोहोर फालेर चाहिँ यसरी चाहिँ हाम्रो यो प्रकृतिलाई के अरे दूषित बनाउँदै हुनुहुन्छ। यसरी फोहोर गर्दैछ है, यसरी हेर्न सक्नुहुन्छ। यो सारङकोटको ठ्याक्क यो ओह्रालोतिर हो, चापाईको चौतारी भन्ने ठाउँमा यसरी चाहिँ फोहोर गरिरहेको छ। हजुरहरूले स्थानीय बासिन्दाहरूले पनि हेर्नुभएको छ भने यस हजुरहरूले चाहिँ यस्तो कुराहरूलाई चाहिँ रोक्नुपर्छ, टिप्पणी गर्नुपर्छ है। यसरी फोहोर गर्न दिनु भएन। यो चाहिँ पर्यटक क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो भिडियो बनाउने म बाध्य भएँ, किनकि हेर्न जताभावी त्यतै फोहोर फालेछन्। किन यति राम्रो छ चौतारी छ है, होइन। यहाँ अब यसरी फोहोर गरिदिँदाखेरि चाहिँ अलिक राम्रो पनि हुँदैन। मान्छेहरू घुम्न आउने मान्छेहरू पनि यहाँ नबसिकन जान्छन्, किनकि यस्तो दूषित छ नि त, यस्तो फोहोर छ नि त, फोहोर भएर चाहिँ यसरी बस्दैनन्। सो सबैजनालाई चाहिँ यो भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। नेपाल अधिराज्यभरिमा चाहिँ यो मेरो भिडियोलाई चाहिँ ठाउँ ठाउँमा पुऱ्याइदिनु होला। सबैजनालाई चाहिँ यसरी चाहिँ फोहोर चाहिँ है जताभावी त्यतै नफाल्नु होला। म बिन्ती गर्छु हजुर सम्पूर्णलाई। Thank you so much, धन्यवाद है। सकेसम्म सेयर गर्नु होला यो भिडियोलाई चाहिँ, जताभावी चाहिँ त्यतै फोहोर नगर्नु होला। जय देश, जय नेपाल।